राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवको अवसरमा विशेष गरेर निर्मल निवासमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर र सर्वसाधारणहरूसँग शुभकामना तथा अभिवादन ग्रहण गरेर 79औं जन्मोत्सव मनाइएको अवस्थाहरू छ। विशेष गरेर 11 बजेदेखि 2 बजेसम्म आम सर्वसाधारणलाई निर्मल निवास प्रवेशमा समय तोकिएको थियो र त्यही अनुरूप राजा ज्ञानेन्द्रले आम नेपाली नागरिकबाट शुभकामना तथा अभिवादन ग्रहण गरेका थिए भने यहाँ उपस्थित विभिन्न नागरिकहरूले राजसंस्थाको आवश्यकता छ, राजा चाहिन्छ भन्ने खालका अभिव्यक्तिहरू र त्यही मनसायका साथ उनीहरू उपस्थित भएका थिए।
र यहाँ राजा एउटा अभिभावकको रूपमा जबसम्म हुँदैन देशमा अमन चैन हुँदैन, देशको विकास हुँदैन।
नेपालमा शान्ति होस् होइन, जनताले अहिले के चाहेको छ, राष्ट्र चाँडै चाहिँ चाँडैभन्दा चाँडै चाहिँ हामी चाहिँ राख्न सकोस् भन्न चाहन्छु।
राजा हटाउने संविधान छैन, त्यो भन्नुहोस्, संविधान देखाओस्। अनि अल्लाह अधिकार कसलाई छ? मनोनित गरेर ल्याएका मान्छेले हटाउन पाउँछ त? पिउनले हाकिम हटाउन पाउँछ? गोठालाले मालिक हटाएर भन्नु पाउँछ? ऊ त मनोनित गरेर ल्याएका।
आफ्नो प्यारा राजाको शुभ जन्मोत्सव 79औं जन्मोत्सवको हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट उत्तर उत्तर प्रगतिको कामना गर्छौँ।
राजा सबै नेपालीको साझा प्रतीकको रूपमा हुनुहुन्छ भन्ने आजको दिनको यो उपस्थितिले पनि यो सन्देश चाहिँ प्रवाह गरेको छ।
जन्मोत्सव मनाउने क्रममा राजा ज्ञानेन्द्रले आम नेपाली नागरिकलाई सन्देश पनि प्रवाह गरेका छन्। विशेष गरेर यो समय भनेको आम नेपाली र नेपाली र नेपालको लागि प्रार्थना गर्नुपर्ने समय रहेको भन्दै उहाँले एक किसिमको सन्देश पनि प्रदान गर्नुभएको छ।
यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ।
पछिल्लो समय राज संस्थाको पक्षमा सडकमा देखिएका आवाजहरू र चरण चरणमा देखिएका विभिन्न सडक आन्दोलनहरू र ती आन्दोलनहरूको उतार चढावहरूलाई हेरिरहँदाखेरि र पछिल्लो समय राजा ज्ञानेन्द्र शाहको विभिन्न महत्त्वपूर्ण धार्मिक स्थलहरूको भ्रमणहरूलाई हेरिरहँदाखेरि आजको यो जुन कार्यक्रम छ, यो कार्यक्रमलाई पनि अर्थपूर्ण तौर तरिकाबाट विचार र विश्लेषण गरिएको छ, हेरिएको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजक, मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।